हेलो साथीहरू, गुड मर्निङ, नमस्ते सेवारो। यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट। आज नि न्यू दिन न्यू भिडियोको साथमा उपस्थित भइसकेँ। मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। म चाहिँ यहाँनिर टमाटर किन्न जान आँटेको। मेरो छोरा कहाँ पुगिसक्यो? किन तल गएको? आँसुमा लाउने टमाटर नभएर यहाँ म चाहिँ टमाटर लिनु गएको।
राख्नु हौ त।
अहिले त
यति साह्रो भ्लग बनाउनु र म त
यहाँ मासु खाँदै बाटोमा हिँड्दै यसलाई चाहिँ उता टमाटर लिनु लगेको, त्यहाँदेखि यो चाहिँ टमाटर लिएर फर्किन्छ। म चाहिँ एकछिन एटिएमसम्म जानुपर्ने छ।
एटिएम म छाड्यो।
ए यो हड्डी त फ्याँकिदिन्छु,
तपाईँ एटिएम पैसा निकाल्नु जाने मम्मी?
फ्याँकिदिन्छु ल।
ल हौ, हेर्नु न नि,
ला कुकुरले खान्थ्यो होला हौ बरु।
आज त तपाईँलाई त छाड्दिनँ नि मम्मी।
के समय राख्छेस्? यहाँ आइज न,
चप्पल आज त चप्पल किन्दैन।
ए यता तल्लोपट्टि आइज।
म सब्जी किन्नु भनेको।
सब्जी किन्नु चाहिँ के को सब्जी आज शनिबार?
गेन्जी हेर्नु न म उफ
भयो। गर्छ।
तल त्यही उता पुत्के जाने ट्याक्सीमै आएको होला नि होइन?
अँ, त्यसमा आएको नि। कहाँ बजार जानुभएको?
पर सानो आन्टीकोमासम्म हिँडेको। माथिदेखि ऊ चाहिँ बसमा आउँदैछ।
अँ, मोराङमा मात्रै पुग्दैछ।
कान्छी त मोटाएर आयो कि क्या हौ म यता गएर।
त्यसमा लागे जस्तो त।
लु म गएको ल, भरे पर नि निस्केन अनि।
ल ल, हुन्छ, एकछिन निस्किन्छु नि।
ल आइज समी। टमाटर यही हो दिदी? कसरी हो
140। लोकल त्यो सस्ता।
यो चाहिँ? कति?
100 रुपियाँ केजी।
लोकल चाहिँ 140।
तपाईँले देख्दैन त तपाईँ।
हजुर
हजुर, नानीलाई मात्रै देख्छु त।
मेरो त यही त एउटा छ, छोरी त छैन नि। जा छिटो,
म ल्याइदिनु है,
ए हजुर।
ल जा
म ल्याइदिनु भने
छिटो जान, जा ल छिटो लगेर धोएर ल्याइदे बोजूलाई ल।
किन ल्याइदिनु?
मेरो छोरालाई चाहिँ टमाटर दिएर पठाएँ। अब म चाहिँ एकछिन पर एटिएमसम्म जानुपर्नेछ। एटिएम गएको भनेको अघि मेरो छोराले चप्पल ल्याइदिनु भन्छ। अनि
12 लाख गीत गाएको हो, गीतै आउँदैन एउटा।
साँच्चै तल्लो बाटो आउँदा पो ठ्याक्कै बाटो त भेटाउनु रहेछ भने। म चाहिँ घर पनि आइपुगेँ। ओफ, आगो बाल्नुको लागि छ्यामाकोदेखि चौचौको खोलहरू ल्याएको। यसको स्थान कहाँ हो त्यहाँ राख, यहाँ मेरो गोजीमा छ।
चाबी
लु है साथीहरू, मैले चाहिँ बजारदेखि आएर अनि अब भात खाइदिएँ। सुँगुरको मासु ल के भन्छ, भात खाइसक्छु अनि फेरि भेट्छु ल। यहाँ भिडियो लामो हुन्छ ल। धन्दा मन्दा गर्नु सकियो, अब पानी खाने हो अनि फेरि लाग्यो आफ्नो कामतिर। आया के साह्रो खुट्टा टिचायो हौ बसेको त। तिम्रो माया हुन सहे। अब म चाहिँ के भन्छ, अब मेरो कामै अरू त खासै केही पनि छैन नि त, त्यही हाम्रो चाहिँ खेतबारी पनि छैन, खेती किसानी पनि छैन। अनि यहीँनिर भात पकायो खायो। अब अलिअलि म चाहिँ तान बुन्छु अनि त्यही तान बुनौँ, त्यति नै छ साथीहरू। मेरो भिडियो चाहिँ यस्तै हुन्छ। अब के भन्छ साथीहरू, म चाहिँ अघि नै खाना खाइसकेर एकछिनमा तान बुन्न जान्छु भन्दै थिएँ नि, तर म तान बुन्नु आइनँ। के गरेँ भन्नु न, सुतेँ। सुतेर भर्खर भर्खर उठेँ। यहाँ बेलुकाको पानी पनि आइसक्यो, पानी थापेर अहिले यहाँ 4 बजिसक्यो, भर्खर यहाँ तान बुन्नु आएको। अनि यो चाहिँ बहिनीहरूले फेरि रोटी ल्याइदिएको थियो, अहिले भर्खर उनीहरू पनि आए। अनि यहाँनिर रोटी खान आँटेको। हिजो नि धेरै खाएको छु, भुँडी दुखेर घाँटी पोलेर केही नगरी यत्तिकै दिन गयो। के भन्छ, मलाई अलिक टेन्सन हुने बित्तिकै म त सुतेको सुतेकै पो हुन्छ। अनि आज नि यत्तिकै दिन गयो, केही नगरी। भात खाएँ, धन्दा मन्दा गऱ्यो, बेलुकाको पानी आइसकेर पानी थापेँ। अब यहाँ एकछिन बुन्यो अनि फेरि तल झऱ्यो, भात तिन पकाउने बेला भइहाल्छ। अब दिन छोटो नि हुनु थालिहाल्यो।
दिन छोटो हुन थालेपछि त केही गर्नै भ्याइँदैन हो। यस्तो रोटी हुन्छ न, यो जात छुट्याएको चाहिँ होइन कि, तर यो हामी लिम्बूले पोल्दाखेरि राम्रै हुँदैन, मिठै हुँदैन। छेत्री बाहुनहरूले पोलेको यस्तो मिठो हुन्छ, कमलो कस्तो राम्रो हुन्छ। हामीले पोलेको त खै मिठै हुँदैन। हामीले भन्दा नि मलाई चाहिँ रोटी पोल्नु चाहिँ आउँदैन। अस्ति हाम्रोमा नि त्यो भाइटिका लाउनुको लागि हाम्रो आमाहरूले, छ्यामा आमाहरूले पोल्नु भएको थियो। साह्रो न साह्रो हुन्छ, अरूले पोलेको त कमलो कस्तो मिठो हुन्छ। बेसी चिप्लो भयो। ल साथीहरू, अब चाहिँ भरे एकैछिन भेटाउँछु ल। अब यहाँ बुन्नु सुरु गर्नु पाउनु। लु है साथीहरू, इसिरात पऱ्यो। यहाँ हाम्रो चाहिँ आगो नि फुकेको छैन। अब चाहिँ म आगोहरू फुकेर पानी बसाउनु पर्ने छ।
किन भएन तँ?
अब लाइटर छैन होला है तिमीसँग? केले पानी खानु?
होइन
आइया, के गर्छ न यो सुँगुरहरू?
यसले चाहिँ के गर्छ खाऊ?
एकछिन हेरिदिनु न हौ।
विमल गऱ्यो विमल।
काटिदिउँ, काटिदिए ल।
कतिखेर बनाएर आएको थियो विपना?
अघि नै आएको दिउँसो। अब अघि नै आएको नि दिउँसो एकै 2 बज्न आएको होला बेलुका
खाएको चाहिँ
म पनि एक्लै हुन्छु त।
तिमीहरू नाइट बस होइन?
नाइट
मलाई छोडेर नजाऊ न।
त कहिले जाने?
भोलि अब छुट्छु।
कहिले जाने?
तिमी एक्लै हुने अरे विनिसा, ऊ सबिन पनि छ त अनि।
भतिज
भतिजको नि अब स्कुल लाग्न आँट्यो।
गाह्रो छ सबैजना।
भ्याकेसन सक्नु भएको छैन।
स्कुल त होइन कि त यसले भ्याकेसन गरेको छैन है।
सोना, यसपालि चाहिँ यसले साँच्चै त्यहाँ मिस्टेक उयो गरेको छ भने मलाई भन है, यसलाई म धोबीको व्यवस्था गर्नुपर्नेछ।
ल ल।
मेरो भतिजलाई कुट्नु भयो भने
धोबीको व्यवस्था।
कुट्नु भयो भने होइन, जे भन्दा नि जहिले सके उ गरे भन्छ कि, अनि लेखेकै हुँदैन हौ।
होइन भतिज।
ए,
यो पम्प नलाउनु त साह्रै नमिठो रहेछ।
यो ताल त भाउजूले सुरुमै अब हेर न।
नढाँटी भन है, मलाई भन है।
कहाँ अनि उता स्कुल आउँदा यसो भन्छ अरे, के भन्छ अरे नि होइन, म त सबै जान्छु भन्छ अरे।
अनि
ट्यालेन्ट।
तर यो ताल त मेहनतै गर्नु।
कुन चाहिँ राम्रो छ? यहाँ हेर न, यो होइन, त्यसपछि
विमल, तिमी पनि रक्सी खाने होला नि होइन?
कहाँ नि
नखाने?
हानिराख्ने हानिराख्ने
होइन होला, मलाई अचम्म नआउँदो जस्तो।
अघि सफायो।
बाबा भन्छ फेरि।
के साह्रो बाबा चाहिएको खै, म एकताल बोक्छु त।
घाउ निस्केर यो मेडिकल लिएर आएको।
केमा
यस्तो गर्नु यत्रो भयो।
ओ कान्छा,
के भयो?
अब भुवरिङको राजाको तेरो राजाको मात्रै खाँदैन,
बाबा मात्रै चाहिने?
कसको नानीको?
यहाँ पनि यो सबै कपाल काटेर मलम दिएको छ,
त्यही एलर्जी होला नि।
हेर न,
त्यो रक्सी चाहिँ कहाँ लानु? रक्सी
गर्ने हो गरेर साह्रै स्कुल अब त जाने फेरि
जानु त पर तिमीहरूको स्कुलमा नि त बेला
होइन, फोन गरौँ न, अनि फोन गर्दा हुन्छ त
कसलाई
कसलाई फोन गर्नु?
टिचरिङलाई।
तिमी टेम्पोमा जाने?
छ तिमीसँग उसको नम्बर?
जाऊ न, अनि नानी पनि छ ठिक्क।
200 रुपियाँमा पुऱ्याइन्छ।
जाने गाडी पनि छ क्या, जान्ने गाडीमा जाने नि।
अनि फोन गर्न उठाउँदैन थियो बिचरा त, अघि दिउँसो हाम्रो
अरू अरू पनि छ त हौ, आज त तिहार सक्यो त अब त।
तेरो नम्बर छ तसँग? तल छ होला।
तेरो उसको ड्याडीसँग छ क्या सबै नम्बरहरू, दिपकको ड्याडीसँग।
को हो?
छिटो गएर बोला न, रातभरि त मासु ढिक्क भएर अघि आइरहेको।
9 बजिरहेको छ। बाहिर निस्किरहेको
यो के साह्रो गेम खेलेको माकुरीलाई त।
त्यही छ न त।
के अरे? अँ त भनिबस्छ है।
रक्सीको त गन्धै मन पर्दैन हौ मलाई त।
सुन अलिकति यहाँ त सुन।
साँच्ची भनेको।
बच्चालाई नि तँलाई कसले दिएको छ त अनि?
कोदोको चाहिँ मनपर्छ।
कोदो कहिले पनि
ओए सबैमाथि साँच्चै चुल्हामा आगो बलेको बलेन हेरेर आइज त भाइ, म त बिर्सेँ
होइन होला, बस्नु न त त्यसको उपलक्ष्यमा।
है। उयो काठीतिर तानेर बस न।
बच्चालाई अलिकति। अनि विपना कहाँ दिएको अनि?
ए अलिक तेल बाले
खाइसक्छ अनि?
होइन, मलाई भोक नखानु म
लागेको छैन।
छ यहाँनिर।
हेर न, यो लाइटर पनि बेला बेला त बल्दैन त।
त्यसो लुकाएर मैले भयो नि।
तेरो मम्मीलाई अलिकति दे है।
आमा तोड्दैन
तँ मात्रै खाएर फेरि तर नकर दाजु नभए फेरि।
छ्या भुत्ला भुत्ला बनायो हो।
त्यस्तो सुन्ने बेला त के भयो क्या अनि?
सबै यहाँ दिएको अलिकति औँठी दिएको त्यो पनि हराए, ढङ्गै नभएको। यस्तो भएको एउटा बुढोले होइन, अलिकति
फेरि सुन्यो भने
यहाँ चाहिँ चाउचाउ पाएको है साथीहरू।
नेपाली बोल्थ्यो होइन, मतलब यस्तो बिजोग भएको कि एउटा पेन्ट।
बोक्ने आफै लु बोक। टाटा टाटा तुम्मा भन त, खै तुम्मा भनेको? टाटा लु जाऊ ल ल
नानी भएको।
लैजाऊ न तिम्रो भदैलाई। ए लड्छ है। लु जाऊ है साथीभाइहरू, बाई बाई। ल साथीहरू, हाम्रो चाहिँ के भन्छ चाउचाउ र अन्डा पकाएको तरकारी सेलाइसक्यो ल। अनि हाम्रो आमा र अरू चाहिँ तल भात खानु छ्यामाकोमा गएँ। अनि यहाँ चाहिँ हामी दुईजना आमा छोरा मात्रै छौँ। अब चाहिँ हामी भात खान्छौँ किनभने यहाँ रात परिसक्यो, 7 बजिसक्यो। यतिखेर सधैँ हामी अघि भात खाइसक्थ्यौँ। यहाँ मामाको छोरा बुहारी छोरीहरू आएको थियो, अनि उनीहरू चाहिँ घर गयो। अनि फेरि एकजना मामा आउनु भएर यहाँ मैले चाहिँ तङ्बा दिएँ, अनि तङ्बा खाएर एकछिन बस्नु भएर भर्खर जानुभयो मामा। अनि अब चाहिँ हामी भात खान्छौँ ल, स्टे ट्युन। ल
तल भात खान जानुभएको अरे। मलाई चाउचाउ त तपाईँ र मेरो मात्रै हो।
अँ यत्रो चाहिँ खान्छस्?
अँ, किन खानु?
ए उयो भात चाहिँ उयो बासी भात खाऊँ ल, केही न केही बोजूले। अनि तल भात खानेले चाहिँ किन यत्रो भात चाहिँ पकाएको होला नि? म त
खत्तम, बाय बाय, टाटा।
बेला त नि
मिठो रहेछ।
होइन, अघि झिकेर खाएको यसलाई त म
खाऊ चाख्नु पनि पाउँदैन।
बोजू पऱ्यो ल जाउँ न।
कस्तो मिठो दाल।
अरूले चाहिँ खाएर पनि आइसक्नु भएछ। यहाँ हाम्रो चाहिँ मान्छेहरू हुनुहुन्थ्यो, अनि गइसक्नु भएर मात्रै खाएको नि हामीले चाहिँ। यसले त खाएँ ल भन्न भनी पो खायो त। मैले कत्रो उन्ति भात पस्केछु। खोर्सानी बेगर चाहिँ गाइस मलाई भातै रुचेन है। मेरो छोराले चाहिँ यहाँ दुईजना अप्ठ्यारो उता पठाइदिएको।
पानी ल्याइदियो सबै अड्क्यो। ल है साथीहरू, म चाहिँ भात खाइसकेर भेट्छु ल। यो भात सबै भिडियो लाउँदा त भिडियो लामो हुन्छ। साथीहरू, मैले चाहिँ यहाँ अघि सुरुमा एक लटको धन्दा गरिसकेँ। अनि यहाँ हेर्नु है, फेरि यो चाहिँ दोस्रो लटको धन्दा हो। अनि यो यति धन्दा चाहिँ मैले र मेरो छोराले गरेको। मेरो छोराले हँसाएर धन्नै मारेन। धन्दा पनि कति धेरै हो हाम्रो घरमा भनेको। के भयो भनिस् फेरि भन्दा सबै अघिको जस्तो। अनि मान्छे नै कति धेरै आउँछन्। यसलाई त त्यो राख छिटो। के भन्छ भन्छ, हाँस उठाएर मार्छ है मेरो छोराले त। मान्छे नै अनि कति धेरै आउँछन्, अनि धन्दा त भइहाल्छ नि। भात चाहिँ खाइन है मान्छेले।
हेलो गएँ मम्मी।
यहाँ छिटो धन्दा राख्न, अनि छिटो जाउँ। अहिले फेरि म जे कुरा नि मैले एक्लै गर्नुपर्छ, अनि कहाँबाट हुन्छ त छिटो।
म त राख्दिनँ।
राख्न यहाँ एक दुईवटा राख्नु सकाइस् भने पनि छिटो हुन्छ। पानी नै सारेको छैन आज, पानी उमालेको सारेकै छैन, माथि बाहिर चुलामै छ। अनि के गर्नु त कान्छा, गाह्रो छ नि हौ मलाई। त्यो मोबाइल हेरुन्जेलमा तैँले यहाँ एक दुईवटा राखेको भए अलिकति हुँदैन थियो।
सिक्यो त अब।
यहाँ तल कतिवटा छ अझै? जे पनि मेरै हात पर्खेपछि हुन्छ नि। अन्त पनि राखिसकेँ। अनि त्यही हो, यो छोटो दिन भयो, अब आयो नि त छोटो दिन। यो छोटो दिनमा त यता त्यता के गर्दा गर्दै दिन गएर रात परिहाल्छ। त्यही भएर मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भयो होला। अनि म चाहिँ त्यस्तो स्पेसल राम्रो भिडियोहरू खासै केही पनि बनाउँदिनँ। म चाहिँ मेरो दिनचर्या कसरी बित्छ दिनै डेली भ्लग डेली लाइफ, त्यही म चाहिँ बिहानदेखि बेलुकासम्म भिडियो बनाएर लाउने गर्छु। अनि त्यही हो, मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भयो होला। मेरो भिडियोलाई चाहिँ like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै बाई बाई। अनि म चाहिँ अब बिहानदेखि बेलुकासम्म भिडियो बनाउँछु होइन, खाना खाइसकिन्जेल। अनि अब म चाहिँ फेरि तान बुन्नु जान्छु। अनि हाम्रो चाहिँ त्यस्तो खेती कमाइ केही पनि छैन, त्यही हो, भात तिहुन पकायो खायो यता त्यता। अब नानीको स्कुल आएपछि नानीलाई स्कुल पठायो, अनि त्यही हो। अनि अब चाहिँ म यो भिडियोलाई इन्ड गरेर म चाहिँ तान बुन्नु जान्छु। अनि भरे 10-11 बजी झरेर यो भिडियोलाई एडिट गरेर 12, 12:30मा सुत्छु बेला बेला त म। ल साथीहरू त्यही हो, बाई बाई। त मेरो छोराले पर्खेको पर्खेकै छ मलाई, धन्दा गर्नु सघायो। अनि बाई बाई गर्छ सबिन।
बाई।